इलामको चुलाचुली गाउँपालिका वडा नम्बर 4 पेल्टीमारीमा नवनिर्मित श्री पूर्णेश्वर शिव पञ्चायन मन्दिरको प्राण प्रतिष्ठा तथा औपचारिक उद्घाटन गरिने भएको छ। आगामी असार 28 गते बिहान 11 बजेदेखि कलश यात्रा, असार 29 र 30 गते पाठ पारायणका साथै 31 गते मन्दिरको विधिवत प्राण प्रतिष्ठाका साथै मन्दिरको औपचारिक उद्घाटन गरिने कार्यक्रम रहेको छ। चुलाचुली 4मा हिन्दू धर्मावलम्बीहरूको कुनै पनि मठ मन्दिर नभएको र पूजा गर्नकै लागि अर्को वडाहरूको मन्दिरमा जानुपर्ने तथा स्थानीयवासीहरूले घरमा कुनै धार्मिक कार्यक्रम गर्न नसक्दा मन्दिर नभएकै कारण उक्त धार्मिक क्रियाकलापहरू रोक्नुपर्ने अवस्था भएकाले मन्दिरको अत्यन्तै आवश्यकता महसुस गरी सो मन्दिर निर्माण गरिएको बताउनुहुन्छ मन्दिर निर्माण समितिका अध्यक्ष थिरप्रसाद दाहाल।
भन्दा हाम्रो चुलाचुली गाउँपालिका वडा नम्बर 4मा अहिलेको अवस्थादेखि अगाडि जब यो मन्दिर थिएन त्योभन्दा अगाडि एउटा मन्दिरको अभाव भएको महसुस गरेका र यहाँका स्थानीय व्यक्तित्वहरूले कुनै पनि किसिमको आफ्नो घरमा कार्य गर्न नहुने अवस्थामा विवाह, व्रतबन्ध लगायतका कार्य गर्नका लागि हाम्रो वार्डमा मन्दिर नभएको र अन्यत्र 3 नम्बर र 5 नम्बरका मन्दिरहरू जानुपर्ने आवश्यकता भएका थियो र यति धेरै हामी हुँदा आवश्यकता रहँदा पनि किन मन्दिर स्थापना नगर्ने भनेर पूर्णिमा कीर्तन मण्डली र पुष्पाञ्जली कीर्तन मण्डलीको संयुक्त एउटा भेला मार्फत चाहिँ ल यो ठाउँमा पनि मन्दिर बनाऊ भन्ने हामी सम्पूर्ण यस मन्दिरसँग आस्था र विश्वास राख्ने मान्छेहरूको एउटा जमघटले एउटा गरौँ न त भन्ने समिति बन।
स्थानीय चुलाचुली 4 निवासी बासु बराल, होमनाथ बराल र लोकनाथ बरालले संयुक्त रूपमा 1 कट्ठा 10 धुर जमिन निशुल्क प्रदान गरी करिब 21 लाखको लागतमा निर्माण सम्पन्न सो मन्दिरमा देश विदेशमा रहनुभएका विभिन्न व्यक्तिहरूका साथै स्थानीय सरकारको समेत आर्थिक सहयोग रहेको छ। विभिन्न देवी देवताहरूको मूर्ति स्थापना, शिवलिङ्ग स्थापनाका साथै विधिवत नवग्रहहरूलाई समेत मन्दिरमा स्थापना गरिनेछ भने यी मूर्ति प्रतिमाहरू खरिदमा सहजीकरण र आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिनुहुन्छ मन्दिरका अध्यक्ष थिरप्रसाद दाहाल।
अब यो ठाउँमा र यो ठाउँदेखि पनि बाहिर रहनुभएका धर्म र विश्वास र आस्था राख्ने मानिसहरूसँग हामीले आह्वान गऱ्यौँ, यसै हामी स्थापना गर्दैछौँ, तपाईँहरूले आफ्नो तरिकाले के कति गर्न सक्नुहुन्छ गर्नुहोस् भनेर हामीले उहाँहरूलाई आह्वान गर्दाखेरि विभिन्न व्यक्तिहरूले आफ्नो स्वेच्छाले सहयोग गर्दै गर्दै जाँदाखेरि मोटामोटी लगभग 20-21 लाख रुपैयाँ हामीसँग प्राप्त भएर त्यही रुपैयाँले आज हामीले यो मन्दिर स्थापना गरेर अब हामी चाँडै नै यसलाई उद्घाटन गर्न लागिरहेका छ। यसमा राख्ने पञ्चदेवताहरू, शिवलिङ्ग, नन्दी लगायतका कुराहरू गर्नका लागि विशेष समन्वयकारी भूमिका पण्डित प्रेम गौतमले गरिदिनु भयो। गोलोक गौशालाका नन्दकिशोर महाराजजी मार्फत हामीले यसमा प्रयोग हुने नन्दी र शिवलिङ्ग प्राप्त गऱ्यौँ। गणेशको मूर्ति चाहिँ हाम्रा पण्डित कुबेर सुवेदी मार्फत प्राप्त भयो। त्यसै गरी अन्य मूर्तिहरूमा मदन चौहान दार्जिलिङ भारत, अनि अमन सिंह जिङ सङ्घ भारत र मनिष राई भारत लगायतका 4जना व्यक्तिहरू मार्फत मूर्ति प्राप्त भयो। नवग्रह दाताहरूमा हुनुहुन्छ हेमराज पौडेल, रविन्द्र गौतम, सरोज दङ्गाल, डमर एवा, धनप्रसाद दुलाल, लीलाधर दाहाल, थिरप्रसाद दाहाल र प्रेम गौतम। उहाँहरू 9जनाले पनि नवग्रहका मूर्तिहरू पनि उपलब्ध गराउनु भएको छ र सम्पूर्ण महानुभावहरूको साथ, सहयोग र हौसलाले आज यो मन्दिर यो ठाउँसम्म पुगेको छ र यो साथ र सहयोग पुनः सम्पूर्ण धर्मसँग आस्था र विश्वास राख्ने मानिसहरूसँग पुनः यो मन्दिरलाई अझ बढी व्यवस्थित र संरक्षित गर्नका लागि तपाईँ सम्पूर्ण हामीको साथ र सहयोगको आशा अपेक्षा छ भन्दै आजसम्म साथ दिनुहुने सम्पूर्ण महानुभावहरूलाई विशेष विशेष धन्यवाद दिँदै र पुनः साथ दिनुहुन्छ भन्ने आशा र विश्वास राख्दै यही 2081 साल 3 महिना 28 गते शुक्रबार हामी औपचारिक रूपमा प्राण प्रतिष्ठाको लागि कलश यात्रा हाम्रो मन्दिर प्राङ्गणबाट सुरु गरेर स्थानीय देवस्थल, नजिकैको देवस्थल हुँदै स्थानीय सरकार गाउँपालिकाको परिक्रमा गरेर हामी पुनः यहीँ आएर नजिकैको तीर्थस्थल रतुवा नदीमा सम्पूर्ण मूर्तिहरूलाई 1 घन्टासम्म चाहिँ जलमा डुबाएर अनि यहाँ ल्याएर लगातार हामी 4 दिनको कार्यक्रम रुद्राभिषेक, पाठ पारायण, होमादि गरेर यिनीहरूलाई पूर्ण रूपमा प्राण प्रतिष्ठा गरेर 31 गते चाहिँ हामी औपचारिक रूपमा यो मन्दिरलाई उद्घाटन गर्छौँ र 2081 साल 4 महिना 1 गतेदेखि साउन 1 गतेदेखि यस पुण्येश्वर शिव पञ्चायन मन्दिर दैनिक पूजापाठको लागि सुचारू हुने कुरा पनि तपाईँहरू सम्पूर्णलाई हामी जानकारी गराउन चाहन्छौँ।
मन्दिर आफैमा पवित्र स्थल हो र यो मानव प्राणीलाई अनुशासित र कर्तव्यनिष्ठ बनाउने एक आध्यात्मिक कानुन पनि हो। धर्म जसलाई समय सापेक्ष परिमार्जित र परिष्कृत गर्न आवश्यक छ र धर्मनिरपेक्ष तवरले मानिसको सोचाइ र इच्छा बमोजिम मान्न पाउने कानुन हुँदाहुँदै पनि कतिपय स्थानमा धर्मले कानुन मिचेको पाइएको हुँदा यस्ता क्रियाकलाप नगर्न समेत सबैमा अनुरोध गरिएको छ।